हेलो फ्रेन्ड्स, नमस्ते अनि आजको भ्लगमा welcome छ। हालखबर के कसो हुँदैछ? चाडपर्वहरू सबै अब ढोकामा आइसकेको छ। अलमोस्ट त्यो लाइक अब कति पनि टाइम छैन है, कति छिटो टाइम जान्छ भने नि दस तिहार आइसक्यो। सो यस, म चाहिँ आज यहाँ बिहान बिहानै किचनमा आइसकेको छु। आज चाहिँ बिहानै अलिक आज छुट्टी थियो, त्यही भएर अलिक छिटो ढिलो उठ्यौँ सबजना, त्यही भएर अब एकैचोटि लन्च बनाउँदैछु। अनि लन्चको लागि चाहिँ आज मलाई आइडिया मलाई जहिले चाहिँ के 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 खानु मन परिरहेको हुन्छ। सो आज मलाई पाउभाजी बनाउनु मन परिरहेको थियो। सो त्यसको लागि सामानहरू, भेजिटेबलहरू के के छ घरमा, सबै घरमा जे छ त्यही त्यही नै गर्दैछु, त्यही काटेर रेडी गर्दै थिएँ। अनि यो चप्परको बारेमा मैले पहिला पनि एकखेप भिडियोमा देखाएको थिएँ जस्तो लाग्छ मलाई, यो केमार्टदेखि ल्याएको चप्पर। अनि तपाईँलाई फाइन चप लाइक धेरै सामानहरू चप गर्नु छ भने चाहिँ एकदम सजिलो छ यो। सो यस, त्यो यसलाई काट्नु थाल्यो भने टाइम कति लाग्छ, त्यही भएर मैले सबै चप्परबाट युज गर्छु। चप्परले एकदम मजाले सबै चप चप सानो सानो पिस बनाइन्छ अनि सजिलो हुन्छ, टाइम पनि सेभ हुन्छ। सो यस, छिटो छिटो म त्यस्तो एक्सपर्ट चाहिँ होइन पकाउनुको लागि, तर जस्ट मलाई जति जे आउँछ त्यो अनुसार पकाउनु खोज्दैछु। सो यस, आज पकाऊँ अनि खाऊँ, अनि त्यसपछि पेट पूजा गरेपछि दिनको सुरुवात गरौँ। अनि आज के कसो हुन्छ हेर्दै गर्नु है त। मलाई बिहान बिहानै धुप बाल्नु चाहिँ एकदम मनपर्छ क्या। त्यो धुपको बास्ना चाहिँ मलाई त्यो लिटरली त्यो फ्ल्यासब्याक नेपालतिर लान्छ क्या। अनि मलाई धुप बाल्नु एकदम राम्रो लाग्छ। सो जहिले पनि लाइक डेली चाहिँ गर्दिनँ म, कहिलेकाहीँ बिर्सिन्छु, तर विकडेजमा कहिलेकाहीँ बिर्सिरहेको हुन्छु। तर विकेन्डमा चाहिँ जब सबैजना परिवार घरमा हुँदाखेरि चाहिँ म कहिल्यै बिर्सिँदिनँ कि त्यो बेला चाहिँ झन् त्यो छुट्टीको बेला चाहिँ सबैजना घरमा हुन्छ नि त, झन् स्याटरडे सन्डेको दिन सबैजना घरमा हुँदा झन् त्यो नेपालकै त्यो फिलिङ त्यो आउँछ कि, याद आउँछ क्या। नेपालमा त्यो शनिबारको दिनहरू हुन्छ नि, त्यो छुट्टी भएको दिनहरू, सबैजना घरमा परिवार भएको, हल्ला खल्ला, त्यो मजा आउँछ क्या मलाई। त्यही भएर बाल्छु। अनि त्यसपछि एकछिनभित्र राखेर अलिकति घरको अलिकति बास्ना अलिकति उयो भएपछि चाहिँ अनि त्यो सक्नुको लागि चाहिँ म बाहिर राखिदिन्छु। धुपको यो धुप बाल्नु राम्रो होइन हेल्थको लागि भन्ने त्यो एकदम उयो भएको थियो क्या। अनि त्यसपछि मलाई डर लाग्नु थाल्यो त्यो गरौँ कि नगरौँ भएर। तर मसँग यति धेरै धुप छ कि अब दसैँ तिहारतिर फेरि धुप बिना त अब उयो नै हुँदैन, सेलिब्रेसनै हुँदैन होइन। मन्दिर सन्दिर गयो जहाँ गयो धुप बिना त केही नै कामै हुँदैन। अनि त्यही भएर अहिले चाहिँ म अब एउटा एउटा गर्दा पनि सघाउनुको लागि भए पनि एउटा एउटा चाहिँ बाल्नु खोज्छु। तर बाले पनि त्यसको स्मेल चाहिँ अब लाइक घरभित्र चाहिँ अलिअलि गरेर बाहिर नै बारीतिर राखिदिन्छु। सो I don't know यो कतिसम्मको के कसो हो, म त मैले मजाले त्यो बुझेको छैन, तर मलाई त त्यो हल्का फुल्का त्यो सुने अनुसार चाहिँ राम्रो होइन भनेर भन्छ। सो बाँसको धुपहरू, so I don't know, that's the different story. So yes, तरकारी पकाउनुको लागि चाहिँ मैले प्यानमा तेल हालिसकेँ। अनि साइडमा मैले कुकरमा चाहिँ आलु र फुलकोपीलाई सिटी लगाउँदैछु। त्यसलाई अलिकति मेस गरेर त्यसको अलिकति मेस नै हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ सिटी लगाएर पकाइदिएछु। यो अरू भेजिटेबल त मजाले पाकिहाल्छ, त्यही भएर त्यसलाई चाहिँ प्यानमै पकाएर अनि यो आलु र फुलकोपी मजाले अलिकति म्यास गरेर त्यसलाई म्यास गरेर पछि त्यहाँ हालेर अनि मजाले पकाउने हो। सो यस, अभियसली अब रेसिपीहरू त जहाँ पनि देखिहाल्नुहुन्छ। सो यो चाहिँ मैले सर्टकट लाइक छोटो छोटो खालके वेमा बनाउँछु। अब प्रोफेसनल त्यस्तो तरिकाले चाहिँ हुँदैन, तर समहाउ टेस्ट चाहिँ सिमिलर हुन्छ। सो यस, तपाईँहरूले यो रेडिमेड जुन जिन्जर गार्लिक पेस्ट पाउँछ नि, त्यो कतिको युज गर्नुहुन्छ? म चाहिँ खासै युज गर्दिनँ मलाई यसको, किनकि त्यो पकाएपछि पनि त्यसको किनकि त्यो स्मेल आइरहेको फिल हुन्छ क्या, घरिघरि त्यो स्मेल आइरहेको हुन्छ क्या मलाई। कतै त्यो नाक हुन्छ नि, त्यो केमिकलहरू जस्तै के स्मेल आउँछ क्या, त्यो मलाई खासै मलाई मन पर्दैन। तर यो चाहिँ मैले अब कहिलेकाहीँ इमर्जेन्सीलाई कहिलेकाहीँ हतार हुन्छ नि, यो अदुवा लसुन कुट्नु जस्तो अब टाइमै हुँदैन कि त्यत्रो गरिराख्नु। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ लाइक छिटो गर्नुको लागि चाहिँ भनेर मैले एउटा डिब्बा ल्याएको थिएँ, नुहा थियो र त्यसमा चाहिँ जिन्जर गार्लिक दुइटै पेस्ट मिक्स भएको भएर मैले यो ल्याएको थिएँ होइन। अब चिकन म्यारिनेटहरू कति गरिरहेको हुन्छ नि त, त्यसोमा चाहिँ सजिलो हुन्छ भनेर ल्याएको हो। अनि आज चाहिँ पकाउनुको लागि पनि म त्यो युज गर्दैछु। मैले पकाउँदाखेरि चाहिँ मैले यसो नोटिस गरेको होइन, तपाईँले सामानहरू पकाइसकेपछि त्यो तरकारी हालिसकेपछि बिचमा हालेर पकाउँछ नि, त्यही त्यसरी पकाउँदाखेरि चाहिँ त्यो गन्ध आउँदो रहेछ क्या। तर तपाईँहरूले जो स्टार्टिङमै तेल हालेर अनि मेथीहरू अब जिरा के के पड्काएर अनि त्यसपछि त्यसलाई हालेर अब भुटेर अनि त्यसपछि प्याज स्याज हालेर पकाउनु थाल्नुभयो भने चाहिँ अलिकति त्यो बास्ना गन्ध आउँदैन रहेछ होइन। र त्यो गर्दा चाहिँ यो सुरुमै तेलमा हाल्दाखेरि चाहिँ पड्किन्छ धेरै क्या, त्यो पानी उछिटिआउँछ क्या धेरै, त्यो तेलहरू उछिटाउँछ। त त्यसलाई चाहिँ प्यानले छोपेर पहिला तेलमा जिरा मसला के के हाल्नुहुन्छ हालेर अनि त्यो हालेर अनि प्यानले छोपिदिनु भयो भने चाहिँ अनि समसम्म कन्ट्रोल हुन्छ। तर त्यही फर्स्ट स्टेजमा हाल्दाखेरि चाहिँ त्यो तेलहरू उफार्छ, तर त्यो गर्दाखेरि चाहिँ अलिकति स्मेल कम हुँदो रहेछ है। मैले लगाएँ भने चाहिँ त्यही अनुसार त्यही भएर मोस्टली युज गरिरहेको नै हुन्छु। तर वर्षको I prefer त्यो फ्रेस नै प्रिफर गर्छु, तर कहिलेकाहीँ हतारमा चाहिँ म यो पेस्ट युज गर्छु। अनि साइडमा आफ्नो लागि चिया पनि बसाल्दैछु। अब चिया बिना त कहाँ हुँदै हुँदैन कामै, अब जिउमा शक्ति नै आउँदैन, बलै आउँदैन, दिमागै चल्दैन, त्यही भएर चिया पनि साइडमा पकाउँदैछु।
मैले क्यारोट चाहिँ प्यानमा लाइक फ्राई गरेको थिएँ, तर क्यारोट पनि कुकरमै हालेर त्यसलाई पनि मजाले सिटी लगाइदियो भने बरु अलिक सजिलो हुने रहेछ। मैले प्यानमा पकाएको भए त्यसलाई पक्नु, त्यो क्यारोट पाक्नु अलिकति टाइम लाग्यो अनि त्यसलाई मिक्स गर्नु अलिकति गाह्रो भयो। अब नेक्स्ट टाइम चाहिँ म त्यही फुलकोपी, आलु, मटर अनि क्यारोट चाहिँ सँगै कुकरमै सिटी लगाइदिन्छु। त्यो गर्दा चाहिँ अलिक मिक्स गर्न सजिलो रहेछ। यो चाहिँ अलिकति गाह्रो भयो मलाई प्रोसेसले चाहिँ। बिर्सेछु क्या मैले, त्यही भएर काटिहालेँ अनि पछि त सिटी कुकर बसालिसकेको थिएँ अनि फेरि त्यो निकालिराख्नु गाह्रो भयो। जस पाक्नु चाहिँ पाक्छ तर अलिकति टाइम लाग्दो रहेछ। हाम्रो छेउको केमार्ट चाहिँ 24 घन्टा खोलिरहेको हुन्छ क्या, 24 आवर्स हो क्या। त्यही भएर हामी आजकल त बानी भइसकेको छ कि फ्राइडे नाइट जहिले पनि हामी केमार्ट पुगि नै रहेको हुन्छ कि काम होस् कि नहोस् होइन, यतिकै खाना खाएर हल्लिनु भए पनि पुगिरहेको हुन्छु क्या। अनि बिर्सेको थिएँ मैले यो कन्टेनर किनेको थिएँ, फ्रिज कन्टेनर। यसमा दुईवटा कम्पार्टमेन्ट रहेछ अनि भित्र चाहिँ नेट खालके छ, पानी तर्ने पनि छ। सो अनि लाइक सिल रहेछ, एकदम राम्रो रहेछ क्या कन्टेनर। त्यही भएर मैले एउटा किनेको छु। मैले चाहिँ एउटा मात्रै किनेँ किनकि ट्राई गर्नुको लागि। यसमा चाहिँ त्यो क्याप्सिकमहरू, त्यो भेजिटेबल्सहरू जुन हुन्छ नि, टमाटरहरू राख्नुको लागि भनेर। सो त्यस्तै रेडी सफा गर्दैछु। सो मैले प्यानमा हालेको तरकारीहरू अलमोस्ट 80% जति कुक भइसकेछ। अब त्यसमा मैले यो आलु र फुलकोपी अनि मटरको मेस त हालिदिएर अनि त्यसलाई एकछिन पकाएर अनि पानी हालिदिएर कतिसम्मको कन्सिस्टेन्सी चाहियो, कतिको रनी चाहियो त्यो अनुसार पानी हालेर अनि त्यो अनुसार रेडी गर्ने हो। अनि मैले यसमा चाहिँ पाउभाजी मसला हाल्छु, त्यो चाहिँ मस्ट है। त्यो हाल्नु भने चाहिँ त्यो फ्लेभरै आउँदैन पाउभाजी मसला, किनकि आफै बनाउनु सक्नुहुन्छ भने त बनाउँदा हुन्छ, तर पाउभाजी मसलामा एक्ज्याक्टली के के जान्छ मलाई थाहा छैन। त्यही भएर मैले चाहिँ प्याकेटै किनेको थिएँ, मसला किनेको थिएँ रेडिमेडै। सो त्यो हाल्छु, त्यसले चाहिँ यस फ्लेभर, त्यो पाउभाजीको फ्लेभर आउँछ। अनि साइडमा मैले घिउमा यो ड्राई चिल्लीहरू मजाले पड्काएर त्यसलाई त्यसको तेलले झार्ने, किन घिउ चाहिँ मजाले घिउ चाहिँ हाल्नुपर्छ क्या त्यसमा, अनि मिठो हुन्छ क्या। अनि सो साइडमा प्यान पनि रेडी गरेको छु, म हिटमा राखिसकेको छु। अब त्यसमा अलिकति बटर हालेर मैले बन चाहिँ पाइनँ क्या, बन खोजेको थिएँ खास चाहिँ बन पाइनँ, त्यो हटडगको ब्रेड पाएँ, त्यहीसँग खाने हो। सो त्यसलाई वार्म गर्ने, बटरमा टोस्ट गर्ने, अनि त्यसपछि हाम्रो रेडी हुन्छ। सो यस टेबल सेट गरिहाल्छु। जति टेबल सेट गरे पनि मेरो टेबल मैला भइहाल्छ, बच्चाले त आउट अफ टेबल गइहाल्छ, बच्चा मात्रै होइन बाउले पनि त्यही गरिहाल्छ। तर पनि समाउ कतिसम्म बचाउन सक्छु त्यो अनुसार त्यसको लागि म्याट राख्दैछु।
And we're going to attach the mouth on this film. So it's gonna be covered.
Yeah, don't make the But still. No, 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 फुचुले नदिने। No, alamak.
Hello, family. Was your nose blocked yesterday as well or no?
म त छुइनँ है, म त छुइनँ। लाइभ। फेरि भन्नु।
भन्दिनँ। Is your eyes okay?
कपाल हटाउनु न, यस्तो गर न कपाल।
Why?
कपाल सबै हटाउँदा भयो। मेरो कपाल face. Cut your hair like boys cut.
Oh my God. This tastes exactly like Indian restaurant.
I love that. Food voucher. Pazul.
आइया आइया आइया, अरे अइया भनेको। Cyril say cheese. Say cheese. Iksha cheese. Yeah, look at your hair, Baba. Who is this? Hello? Hi, Vandelo. Hi. Hi. Iksha. Iksha Chimma. Chimma Iksha. Chimma. थोती बुढीलाई।
सो लन्च भयो, सबैले मिठो खुवाउनु भयो, सबैले खायौँ। अनि लन्च खाएर हामीले एक निन्द्रा मजाले अझ पुऱ्याएर न्याप पनि लिएर अब हामी बाहिर निस्किँदैछौँ। हामी आज चाहिँ बरोडतिर जाँदैछौँ। बरोडमा चाइना टाउन भन्ने एउटा ठाउँ छ क्या, त्यो मजाले लाइक त्यहाँ चाहिँ त्यो रेस्टुरेन्टहरू देखेँ, लाइक हुन्छ नि त्यो रमाइलो छ क्या त्यो ठाउँमा। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। सिलाई एकदम जानु मन छ अरे, बुढालाई पनि एकदम जानु मन छ त्यहाँ जानुको लागि। अनि त्यही भएर त्यहाँ धेरै जस्तो रेस्टुरेन्टहरू त्यो स्ट्रिट फुडहरू जस्तै छ क्या, त्यहाँ मजाको छ क्या, रमाइलो छ। अनि अब त्यो चाहिँ बेलुका जानु मात्रै मजा आउँछ नि त लाइटहरूले गर्दाखेरि। अनि त्यही भएर हामी बेलुका चाहिँ अब हामी यहाँ त्यहीँ जाने प्लान गरेको थियौँ। सो यस हामी बरोड पुग्यौँ। अनि बरोडमा अब जस्ट डिनर सिनर केही किचेर पिचेर यहीँ नै खाइन्छ। अनि त्यसपछि घर गएर रेस्ट गर्ने हो। सो यस एकछिन घुमौँ यहाँतिर। हामी पहिला ती एक सिरिल I think 4 वर्ष हुँदाखेरि आएको थियौँ क्या। अनि त्यतिखेर हामी यो ठाउँमा त्यो ताला लगाएको थियौँ क्या हामीले हाम्रो। अनि सिलले त्यही खोज्नु खोज्दैछ क्या। हाम्रो याद आएअनुसार चाहिँ पर्पल कलरको पाना सेप थियो क्या। अनि सिलले त्यो देखेर यो होला भनेर भन्दैछ क्या। स्याटरडे भएर होला एकदम बिजी थियो। अनि सिललाई यहाँ आउनुको मेन कारण चाहिँ यो ठाउँ हो कि, यो गेम खेल्ने ठाउँमा भएर हो कि। अनि आयौँ होइन, आम्मामा सिलले कति ट्राई गर्यो है। त्यहाँ एउटा गेम थियो, त्यो चाहिँ त्यसमा त त्यो मेसिनमा त्यो टोय त्यो क्लिपले पकाएर झार्ने हुन्छ नि, पकाइसकेर आधी बाटोमा आउँछ झर्छ क्या त्यो। लाइक सिलले त्यो गेम त्यही नि त्यसले छ खेप खेल्यो होला क्या, छ खेप त्यही गर्यो क्या त्यसले। पकाड्यो अनि यता मुखमा आउने बित्तिकै झारिदियो क्या उता उचालेर त्यो हालेन क्या, जस पकाउनु चाहिँ पकाएको थियो त्यसो गर्ने कस्तो झुक्काएको झुक्काएको गर्थ्यो। अनि सिल पुरा रिसाइरहेको थियो। अनि यस एउटै केही परेन, हामीले लाइक अलमोस्ट $30 कि $35को खेल्यौँ होला, तर केही परेन। यो टोटली यो क्लिप यो त नि बेकामै हो, त खेल्नै हुँदैन यहाँ त। त्यो कहिलेकाहीँ झुकुल पुकुलमा पर्ने मात्रै हो, नत्र त it's very
Here you go.
I'll get you more, don't worry. Have you helped put me in there? What number should we select? Excuse me, select the No, yeah. Select the number. Ooh, show it to mommy.
Squishy? That's squishy. Cyril, Cyril, Look up, Siri, look up. Look up. Do you high five, give me high five, Siri. Siri, high five. You have to be hard, like this. Isa. Isu, Asa. Asa. Baby, it's hot.
Okay, we are going home now.
Hello. Oh,
Yeah,
where are you, Siri? Siri, come. Why are you guys not opening that thing?
We'll open later. Okay.
Hello guys, today I'm going to be unboxing this Azolla box and Meal of the World in village.
Where you at?
So I'm doing it at night, and I actually
It's so hard to open. 5.
guess.
Oh. Oh my God! Show me the pictures.
Guess it's from here, here, and here.
Number 3.
Okay, I'll guess autumn leaf.
I will guess. I cannot even see it. Very old. Twilight.
What do you guess?
Twilight? No, I already know.
Oh, you saw it already?
Yeah, you guys are guessing.
Oh, then it's not autumn leaf. Oh my God, it must be something.
It is
Okay. B.
Stencil!
Sumi?
Oh my! Do we have this already?
No, we don't.
No, we don't have it. We are new one.
It's a new one.
Oh, open, open it.
Job.
Thank God! Like here. This part. I always get worried like we're gonna get the same thing again and again. Ah, show me.
Why does she have tentacles?
So pointy part. Oh.
Because this is an octopus.
She's an ant.
And she's a purple too. Oh, that's...
Ooh, see.
Look at her head. She has a... like a skull of an animal.
Yeah.
Is she the one?
Yeah. No.
No, no.
No.
Her name's Sandstone.
Iksha is also doing opening video.
Oh, nice. I like it.
What is that, Iksha?
Okay, let's go.
I don't think she can be friends with others because they might get scared of her.
I don't think she can be friends.
Stop watching my video.
Thank you for watching my video today. I'll come back next time and do another unboxing video. Bye bye.
Press, Iksha. Press, Baba. She wants to press.
Can I press it? I need to press it.
Let's go.
There you go.
I think it is me.
Making here in front. What? Who came here? It's not video. It's a photo. It's a video.
Oh, hello. This is my first daughter. This is my second daughter, and she's my first wife. And I'm first husband.
I'm the factory.
Yeah.
Siri, stop doing that. Let's go.
Don't shoot. Go.
So friends, आजको यो भ्लग चाहिँ म यहाँ सकाउँछु। अहिले यतिखेर 8:30 भइसकेको छ। त अब घर पुग्दाखेरि 9, 9:30 हुन्छ होला, अलिक टाढै पर्छ घर चाहिँ। So yes, I think, I hope तपाईँले इन्जोय गर्नुभयो होला। अब तपाईँ यो सिडनी वरिपरिका बस्नुहुन्छ भने चाहिँ डेफिनेटली रेकमेन्ड this place होइन, चाइना टाउन एकखेप जानु होला, रमाइलो छ, एकदम मजा आउँछ, टाइम पास र मजाले रमाइलो हुन्छ। त्यो झिलिमिलीले गर्दाखेरि त्यो अब भाइबै बेग्लै छ क्या त्यहाँ। सो यस बर्ड चाहिँ त्यसै पनि एकदम राम्रो ठाउँ हो। सो यस तपाईँहरू पनि जानु होला। अनि यस अब चाहिँ घर गएर मजाले सुत्छु। Okay, bye bye.